माननीय कमल सुवेदी।
सम्माननीय सभामुख महोदय, आज यस गरिमामय सदनमा संवैधानिक पदाधिकारीको सेवाको शर्त र पारिश्रमिक र सुविधा सम्बन्धी विधेयक 2083 माथिको छलफलमा सहभागी हुँदा म एउटा आधारभूत विषयबाट आफ्नो धारणा प्रारम्भ गर्न चाहन्छु। जहाँसम्म संवैधानिक पद केवल पद मात्र होइन, यो संविधानप्रतिको जिम्मेवारी हो, राज्यप्रतिको विश्वास हो। त्यसैले संवैधानिक पदाधिकारीको सेवा शर्त, पारिश्रमिक र सुविधा निर्धारण गर्दा हामीले मुख्य केही विषयका बीच सन्तुलन कायम गर्नुपर्दछ जस्तो मलाई लाग्छ। पदको गरिमा, स्वतन्त्रता र आवश्यक सुविधा, सार्वजनिक धनको मितव्ययिता। तसर्थ संवैधानिक पदाधिकारीले स्वतन्त्र, निष्पक्ष र प्रभावकारी आफ्नो जिम्मेवारी पुरा गर्न उचित सेवा सुविधा र पारिश्रमिक पाउनुपर्छ। तर जनताको करबाट तलब पाउँछ भन्ने कुरा कहिल्यै बिर्सनु हुँदैन, जबकि किसान, श्रमिक र व्यापारीले तिरेको कर विदेशमा पसिना बगाएर कमाएर तिरेको करबाट भरण पोषण हुन्छ। त्यसकारण उच्च पदस्थ बसेका हामी सबैले सदैव सोच्नु पर्दछ। तसर्थ संवैधानिक पदाधिकारीहरूको पारिश्रमिक निर्धारण गर्दा के आधारमा गर्ने, केवल पदको मर्यादा हेरेर गर्ने, अन्य मुलुकसँग तुलना गरेर गर्ने, देशको आर्थिक क्षमता तुलना गरेर गर्ने भन्ने विषयमा वैज्ञानिक र पारदर्शी मापदण्ड बनाउनु पर्छ। देशको आर्थिक अवस्था, राष्ट्रिय आय, राजस्व क्षमता, जीवनयापनको लागत, जिम्मेवारीको स्तर, राज्यको विशिष्ट क्षमता जस्ता आधारहरूसहित ध्यानपूर्वक समेटिनु पनि पर्छ। त्यसैले मूलभूत रूपमा कुन सुविधा आवश्यक हो र कुन सुविधा विलासितातिर जान्छ हेक्का गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, पदाधिकारीहरूको जिम्मेवारी स्पष्ट छैन भने उत्तरदायित्व निर्धारण गर्न कठिन हुन्छ। त्यसैले विधेयकले नियुक्ति, पदावधि, सेवा सुविधा, पारिश्रमिक, बिदा, उपचार, भ्रमण, सचिवालय, आचार संहिता, हितको द्वन्द्व, पदमुक्त समेत स्पष्ट गर्नुपर्छ, न कि बाजिनी वा दुविधा सिर्जना नहोस्। अन्तमा सभामुख महोदय, हामीले पारित गर्ने कानुनले केवल संवैधानिक पदाधिकारीको तलब तोक्ने होइन, यसले एउटा ठुलो सन्देश दिने अपेक्षा गर्दछु, जहाँ सार्वजनिक पद सम्मान हो तर त्योभन्दा ठुलो उत्तरदायित्व हो भन्ने मानक स्थापना गर्न सकियोस्। यस विधेयकलाई अझ प्रभावकारी बनाउन म निम्न विषयमा विशेष ध्यान दिनुपर्छ भन्ने कुरामा विश्वास राख्न चाहन्छु। स्पष्ट वैज्ञानिक मापदण्ड, सेवा सुविधामा कानुनी स्पष्टता, सरकारी स्रोतको निजी प्रयोग गर्न रोक कडा व्यवस्था, डिजिटल प्रणाली मार्फत खर्च सुविधा र प्रशासनिक व्यवस्थालाई पारदर्शी गर्ने र तसर्थ यो विधेयकलाई अझ स्पष्ट।